जुन हाम्रो अभियान अनुसार काम भइरहेको देवकुमार राईज्यूको खुट्टा यस्तो थियो।
सम्पूर्णमा नमस्ते, नमस्कार। भोजपुर जिल्लाको टेम्की मयुङ गाउँपालिका वडा नम्बर 2 छिनामखु सिरदली निवासी देवकुमार राईज्यू र सूर्यकुमारी राईज्यूको घर चाहिँ हामीले श्रमदानको मार्फत निर्माण गरेको थियौँ र हामीलाई श्रमदान गर्न आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। र यो घर सम्पन्न गर्नको लागि या यो घर बनाउनको लागि हामीलाई देश विदेशमा छरिएर विभिन्न ठाउँबाट हामीलाई आर्थिक, भौतिक इत्यादि कुराले साथ सपोर्ट गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। पक्कै पनि यो तपाईँहरूको साथ सहयोग हेर्न सक्नुहुन्छ। यो घर हामीले यसरी बनाएको छौँ श्रमदानको मार्फत। यो चाहिँ शौचालय, उहाँहरूको शौचालय है। यस घर बनाउनको लागि जति पनि हामीलाई सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ नि एकमुष्ट रूपमा धन्यवाद दिन चाहे। सबै यो तपाईँहरूकै साथ सपोर्ट, तपाईँहरूकै मायाले है। ल हेर्नु सक्नुहुन्छ, मैले उहाँहरूलाई दुवैजनालाई भेटेँ। अब उहाँहरू चाँडै यहाँ आउनुहुन्छ, सर्नुहुन्छ। उहाँ हुनुहुन्छ देवकुमार र शुक्रकुमार राईज्यू। उहाँहरूको घर चाहिँ हामीले यसरी बनाइदिइसक्यौँ है साथीहरू। ल हेर्नुहोला, सम्पूर्ण हाम्रो देश विदेशमा छरेर सहयोग गर्नुहुने सहयोगीदाताज्यूहरू सबैजनाको साथ सहयोग, यो एउटा मायाले गर्दाखेरि हाम्रो देवकुमार राईज्यूको खुट्टामा अहिले धेरै सहज भएको छ। अहिले उहाँको खुट्टा यसरी उभिएको छ, घाउ निको भइसकेको छ होइन? घाउ निको भइसक्यो नि होइन? अब चिलाउँदैन नि कि?
हजुर। चिलाउँदैन।
चिलाउँदैन?
हजुर।
अनि यो अलिअलि पनि दुखाइ छ कि छैन?
दुख्दैन।
केही दुख्दैन?
दुख्दैन।
यति राम्रो भइसकेको छ, हेर्नु सक्नुहुन्छ है। अब फेरि तपाईँलाई हामी 2-4 दिनपछि भोजपुर लान्छौँ।
हजुर।
घोपा लानु भनेको थियौँ हामीले।
यता ठिक हुन्छ।
अनि घोपा लानु भनेको हामीले सल्लाह पनि गरेको थियौँ।
हजुर।
अनि फेरि खुट्टाको घाउ निको हुँदैछ।
जस्तै यहाँ चुहाएर यति आमामामा।
यस्तो घाउ थियो, अब चाहिँ धेरै नै निको भइसकेको छ है।
सबैले गर्नु छ, गर्नु छ, गर्नु हजुर।
अनि हाफ प्यान्ट लाउनु नि। खोइ हाफ प्यान्ट अस्ति हरायो।
लाउनु छ, भित्र भित्र लाउनु छ।
आमाले बरु लगाइसकेको छ, मैले अस्ति लगिदिएको कपडाहरू होइन? राम्रो छ, खुसी?
लाउनु।
हिरोनी हो, राम्रो लाग्छ, राम्रो छ कपडा। अस्ति उहाँलाई मैले यो कपडाहरू लगिदिएको थिएँ, लाएर आउनुभएछ। यहाँ हाम्रो बुढो मान्छेको खुट्टा निको भइसकेको छ अब चाहिँ, हेर्नु सक्नुहुन्छ। तपाईँहरू अहिले यहाँ घर बनाउनु के टिन लिएर आउनुभएको?
हजुर।
किचनको लागि?
हजुर।
कहाँ सेतीबर्दी बोक्नुभयो?
हजुर, सिबलीबाट।
अब त काम गर्नु सक्ने भइसक्नुभयो। ड्याङ्की ड्याङ यहाँ यो पुरा टिन लिएर आउनुहुन्छ। म भारी पनि देखाउँछु, यो त्यत्रो भारी मैले यहाँ भित्तामा देखिरहेको थिएँ। साथीहरू, म चाहिँ आज गाउँदेखि फर्किने क्रममा यहाँ हाम्रो जुन हामीले अभियानबाट बनाइदिएको घर, बुढाबुढी मान्छेहरूले यसरी टिन ल्याउँदै हुन्छ, किचन बार्नुको लागि हो होइन। अनि यसरी टिन ल्याउनु भएछ। अब त उहाँको घाउ पनि निको भएछ धेरै नै। यस्तो छ है साथीहरू, उहाँहरूको घर चाहिँ हामीले यो एउटा श्रमदानको अभियानबाट बनाइदिएको र यो घर बनाउनु सँगसँगै बुढो मान्छेको खुट्टामा धेरै घाउ समस्या भएको कारणले उहाँलाई हामीले ट्रिटमेन्ट पनि गरायौँ र अहिले उहाँहरूको घर चाहिँ यस्तो छ। यो चाहिँ लगभग 20-25 दिनको समयमा हामीले यति गरिसक्यौँ। यस्तो घर बनाइदिइरहेको छौँ। उहाँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, कोठा टक्क पारेर झ्याल राखिदिएको छौँ। यस्तो लक खोल्ने, ठ्याक्क तान्ने होइन, यस्तो, अनि ठ्याक्क फेरि यो ल्याउने, ठ्याक्क लक हालिदिने। झ्याल यस्तो छ, यो त्यत्रो कोठा छ होइन। अब ट्रस र यो टिनले बनाएको। यो चाहिँ हाम्रो अभियानमा जोडिएर सम्पूर्ण सहयोगी मित्रहरूले सहयोग गर्नुभएको छ। यो सायद लक लाग्छ भित्रबाट, यस्तो छ बाहिरबाट झ्याल चाहिँ ट्याक्क होइन, अनि चर्पी भइगयो। यो कोठा यस्तो छ, यहाँ सिमेन्टहरू छ। यी दुई कोठे घर निकै मजबुत खालको बनाइदिएको छौँ है साथीहरू। ल, यो सबै तपाईँहरूकै माया साथ सपोर्टले गर्दाखेरि हामीले यो काम गर्न सकेको छौँ। यति छ। यहाँ मुनि पर्छ सेतीबगर पिच रोड। यो अब भने हाम्रो धेरै दिन छैन, अब छिट्टो यहाँनिर किचन बनाउनुको लागि बाँसहरू टिनहरू यहाँ किचन बन्छ है त। विशेष गरी भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 2 सिरदालीमा बसोबास गर्नुहुने देवकुमार राईज्यू र शुक्रकुमारी राईज्यूको चाहिँ, शुक्रमाया राईज्यूको घर चाहिँ हामीले श्रमदानको अभियानबाट बनाइदिएको थियौँ।
यो श्रमदानमा जोडिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरू, घर बनाउनको लागि हामीलाई आर्थिक भौतिक इत्यादि कुरामा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ सपोर्ट, तपाईँहरूकै माया, हाम्रो एउटा अभियानलाई तपाईँहरूले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भएर उहाँहरूलाई हामीले यस्तो घर बनाइदिएको छौँ। यो जग्गा खरिद गरिदिएको छौँ। यो रोड, यो जति छ नि खनेको जग्गाहरू, यो खन्नुभएको त्यही आफन्तमा केही रकमहरू गरेर मिलाउँ भन्ने खालको कुराले गर्दाखेरि उहाँहरूलाई यहाँ जग्गा खरिद गरेर चाहिँ यो घर निर्माण गरिदिएको छौँ है त साथीहरू। हेर्नु सक्नुहुन्छ है। ल यस्तो छ है घर, खतरै पो बनेको छ त घर त साथीहरू। तलपट्टिबाट टक्क पारेर ल ल साथीहरू यतिसम्म चाहिँ गरियो। अब हाम्रो श्रमको अभियानबाट दुईवटा घर, एउटा यो, एउटा माथि खप्लोखा वीरकुमार राईको। ल है त, सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद।
आएपछि हेर्नुहोस् न, मेरो काम हेर्नुहोस् न।
काम हेर्नु, यहाँ टिन बोक्दै हुनुहुन्छ बुढाबुढी मान्छेहरू दुईजना, हाम्रो पुरा किचन बनाउनुको लागि। झोला त्यहीँ होस् न, अहिले भएर झार लानु। लु बुढाबुढी मान्छेले चाहिँ किचन बनाउनुको लागि टिन बोक्दै हुनुहुन्छ यसरी टक्क पारेर। बुढो मान्छे चाहिँ दुई पात काँधमै डर हुन्छ नि बुढो मान्छे त, ए दुई पात काँधमै बुढो मान्छेले। ल उहाँहरूको घर चाहिँ हामीले श्रमदानको अभियानबाट बनाइदिएको र उहाँहरूले चाहिँ आज यसरी
सेवा पर्दैन।
किचनको लागि टिन बोक्दै हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो यसरी काम गरिराख्नु भएको छ, यसरी बोक्नु हुँदैछ। आमै अगाडि अगाडि हुनुहुन्छ, बाबै पछाडि पछाडि।
उँभो उँभो उँभो।
ल हो त्यहाँ उठ्नु, म बोकिदिन्छु तपाईँको। हो त्यहाँ बस्नु त, म बोकिदिन्छु। लु छोड्नु त, तपाईँको झोला लिएर आउनु। लु झोला लिएर आउनु। ल लु हिँड्नु बुढो मान्छे। साथीहरू मैले बोकिदिएँ त फेरि आमालाई अलिक गाह्रो गाह्रो भयो उकालोमा, बिचरा टाढोदेखि ल्याउनु भएको अघि त तलदेखि, अहिले नजिक चाहिँ मैले यसो देखेर मनले नै आफूलाई अलिक अप्ठ्यारो लाग्यो बुढाबुढी मान्छेलाई भनेर। यसरी छ। लु हेर्नु हाम्रो बुढो मान्छे किचन बनाउनको लागि पुरै टिन। अब यहाँनिर चाहिँ बुढो मान्छेले फलफुल रोप्छु भन्नुहुन्छ, सुन्तलाको बिरुवाहरू अनि इत्यादि, खोर्सानी खेती गर्नुहुन्छ अरे। अर्को साल हामीले घर बनाइदिएको उमा हामीलाई बुढो मान्छे पार्टी खुवाउनुहुन्छ अरे। बुढो मान्छे अत्र गिरिराज भाले पाल्छु तपाईँहरूको लागि भन्नुहुन्छ। यस्तो छ। अहिले हामी देवकुमार राईज्यू अगाडि उहाँहरूको घर यो श्रमदानबाट हामीले बनाइदिएको। यहाँ चाहिँ आगम खोर्सानी खेती गर्नुहुन्छ अरे बुढो मान्छेले। खनेर राम्रो बनाउनु भएको छ, टक्क पारेर टक्कर छ नि बुढो मान्छेले। काँधमा यत्रो यो 9 फुटे जस्ता दुई पात बोक्नु भएको छ। खुट्टाहरू हेर्नुलाई साथीहरू कति निको भइसकेको छ। यहाँ हो यो किचन बनाउनुको लागि। ल ल ल
हजुर, दुई पात छ हो।
अब कति बाँकी छ?
दुई पात छ यो खालको, यो खालको, यता त्यो यता त्यो छ, यता लामो हो।
ए यहाँ किचन बनाउनुको लागि यो चाहिँ टक्क
हजुर, यो दुई पात छ, छोटो यता दुई छवटा छ।
किचन बनाउनुको लागि हाम्रो देवकुमार राईज्यूले चाहिँ यसरी जस्ता बोक्दै हुन्छ बिचरा। खुट्टाहरू निको भयो। तपाईँलाई अस्ति किनिदिएको चप्पलहरू लाउनु भनेको बाउ कहिले मान्नु भएन।
होइन, अप्ठ्यारो लाग्छ।
चप्पलहरू लाउनुपर्छ के, चप्पलहरू लाउनु, गमबुट लाउनु नलाउनु त झन् घाउ पाक्छ। खाली खुट्टा कहाँ, खाली खुट्टा नहिँड्नु भनेको। ल तपाईँहरू अब यो राखेर यो गरेर जानु, म भोचुर निक्लेको, म फर्किन्छु। तपाईँहरूलाई म घरदेखि फर्किँदा बाटोमा भेट भयो। के आवश्यकता छ भोलि के लिनु? चिनी छ कि छैन? मासु खाने होला नि, के को मासु ल्याइदिनु भोलि?
हजुर, होइन, मासु त यहाँ पनि सुको काटेको छ, खोइ भएछ, कति दिने हो कति
भोलि यसले तपाईँ त के को मासु खाने? सुँगुर ल्याइदिनु कि कुखुरा ल्याइदिनु?
हुन्छ।
के खाने आमा?
म ब्रोइलरको मासु मनपर्छ।
ब्रोइलरको ल्याइदिनु बुढो मान्छे।
हुन्छ।
ब्रोइलर?
हुन्छ।
ल भोलि म ब्रोइलरको मासु चिनीहरू ल्याइदिन्छु, के के सामानहरू।
हजुर।
घरमै बस्दै गर्नु ल, 10 बजीतिर।
हुन्छ घरमा।
अँ।
यो चाहिँ खम्बालाई यिनीहरूले बोकेर।
खम्बा तपाईँले ल्याउनु भएको यो पनि?
त्यो चाहिँ नानीको आमा ए नसकेर नानीहरूसँग बोकेर गयो।
ए ल म लागेँ ल, तपाईँहरू बिस्तारै फर्किनु, म भोलि आउँछु ल।
हुन्छ। यो चाहिँ होइन, ए सुन्नुहोस्, त्यो पल्लो पाङ्रो 80 रुपियाँ पऱ्यो।
कति बजे आउने?
ए अँ ल, भोलि म तपाईँलाई चिया खाने पैसा छोडिराख्छु।
80 रुपियाँ। हेर्छ, यो पाङ्रो 100 रुपियाँ पऱ्यो।
चाबीहरू किन्नु भएछ यहाँ बुढो मान्छेले।
के पनि किन्ने भन्ने।
अस्ति दामा गएर किन्नु भएको?
हजुर। 80 रुपियाँ पऱ्यो पल्लो छ।
अँ।
अन्डको
अहिले बिहान ल्याएको होला।
अहिले बिहान ल्याएको छ। ए देउ खानुहोस् न है।
अँ।
पनि उसले किन्छ नि, के गर्छ
भोलि कति बजे आउँछ? 10 बजे?
है। यसलाई 100 अरे। ए
ए ल ठिक छ, चाबी त्यही छ त, उयो हातमै छ।
हजुर।
ल।
यो चाहिँ पल्लोको लागि।
ल ल, यो कोठारमा चाबी लाउनु ल।
हजुर। यो के के हालेको यसलाई 100 अन्डा ल्याइहालेँ, 100 रुपियाँ ल्याइहालेँ।
ल घर यस्तो छ। हामीले देवकुमार राईज्यू र शुक्रमाया राईज्यूको घर चाहिँ यसरी श्रमदानको मार्फत बनाइदिएको थियौँ। उहाँले चाबी पनि ल्याउनु भएछ, पर चाबी टोइलेटमा हाल्नु भएछ बुढो मान्छेले। अनि यहाँ किचन बनाउनुको लागि उहाँले यसरी टिन बोक्नु हुँदैछ, बाँसहरू ल्याइसक्नु भएछ, किचन छिटै बन्छ। अनि भोलिको लागि म भोलि भेट्ने बाचा गरेको छु उहाँहरूलाई। भोलि उहाँलाई म चिनी अनि अलिकति तरकारी लिएर आउँछु। म भोलि गुलियो सुलियो तरकारी सरकारी म भोलि लिएर आउँछु है त।
हुन्छ।
आज म लागेँ, अलिक पानी आउँछ, तपाईँहरू पनि घर जानु।
हुन्छ। हुन्छ।
चप्पल लाउनु है बाबु, चप्पल चप्पल, खाली खुट्टा होइन है।
हुन्छ।
आमैले पनि रक्सी नखानु, अस्ति नमस्ते गर्छ खाँदिनँ भनेर, मैले अघि आजदेखि खाँदिनँ भनेर
आज तान्छ हाल्छ, तान्छ हाल्छ।
अस्ति मलाई नि बाउ खाँदिनँ भनेर नमस्ते गरेको छ, खानु नदिनु है।
हजुर। हुन्छ।
खानुभयो भने म आउँदाखेरि भन्नु, अब म फेरि अस्ति सम्झाएको छु, नखानु ल, खाने चिज पनि होइन।
यो त किन्ने भयो, सुता सुता किन्ने।
अँ
अब कहाँ भ्याएको थियो भने।
ल बाई, ल लागेँ म, ल ल।
हुन्छ। हुन्छ।